घिर्लिङ थियो यहाँ पर 11 नम्बर भन्नेमा यहाँ घिर्लिङ राखेको थियो। 11 नम्बर भन्नेमा घिर्लिरहेको थियो। त्यहाँ 11 नम्बर भन्नेमा चाहिँ गाडी आउँदैन थियो त्यति बेला हो। त्यहाँबाट पत्ती टिपेर त्यो घिर्लिङमा लगाएर तल फ्याक्टरीमा पुर्याउँथ्यो घिर्लिङले। त्यो एउटा नर्बु भन्ने इन्जिनियर थियो उहाँ खरसाङै, त्यसले आएर बनाएको नर्बु, त्यसको नाम इन्जिनियर। त्यो घिर्लिङ थियो त्यहाँ 11 नम्बरमा।
साहेबहरू कस्तो थियो पहिला बगानको साहेबहरू?
साहेबहरू, बगानको साहेबहरू त भयङ्कर स्ट्रिक्ट थियो नि, अब डराउँथ्यो सब मान्छे, बहुत डराउँथ्यो। किसिम किसिमको साहेब आयो, कोही हार्फर आयो, कोही टाइसन आयो, कोही थुप्रो नाम, कोही छोटा साहेब भन्थ्यो, कोही बडा साहेब त बडा साहेब भइगयो, कसैले फ्यामिली लिएर नि आएको थियो। तिनीहरूले बहुत यहाँ त्यो हस्पिटल राखेको थियो, हस्पिटलमा पुरा बिमारी राख्थ्यो, खानापिना सबै राम्रो। एउटा भान्से बाहुन पनि थियो, त्यसले पनि खानापिना दिन्थ्यो बिमारीलाई। सब कुछ ब्रिटिसले चाहिँ उनीहरूको चालचलन चाहिँ देखरेख चाहिँ राम्रो थियो बिमारीलाई। डाक्टर आउँथ्यो, कम्पाउन्डर थियो, दबाईवालाहरू थियो, देखरेख गर्ने हस्पिटल पर थियो ठुलो एउटा ब्रिटिसको जमानामा। र ब्रिटिसहरू चाहिँ बहुत डराइपिनी पनि हो, शासन कडा, डराइपी हो तर शासन कडा ब्रिटिसको चाहिँ बहुत आयो। पछाडि अब त्यसो गर्दा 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 एउटा दोडा गर्दै गर्दै 1955 सालसम्म चाहिँ थियो ब्रिटिस एउटा दोडा। त्यहाँदेखि 55-56देखि चाहिँ सकियो ब्रिटिसहरू सबै